साथीहरू, अहिले भने भूपेन्द्रले आफ्नी बहिनी भूमिकामाथि भएको कुटपिट अनि दुर्व्यवहारको बदला त्यो केटासँग लिइसकेका छन्। जब भूपेन्द्रले भूमिकामाथि यस्तो काम गर्ने अरू कोही नभएर भूमिकाको बोयफ्रेन्ड हो भन्ने कुरा थाहा पाए तब भने भूपेन्द्र रिसमा गएर त्यो केटालाई सजाय दिन खोजेका थिए। तर भूपेन्द्र भने त्यो केटालाई पहिचान गरी खोजेर सबैभन्दा सुरुमा त भूपेन्द्रले त्यो केटालाई एक झापट हान्छन्। त्यस पछाडि भने भूपेन्द्रले पुलिसलाई फोन गरी त्यो केटालाई कानुनी रूपमा सजाय दिन सफल भएका छन्। यसरी अहिले भने भूपेन्द्रले आफ्नी बहिनी भूमिकाको बदला पुरा गरेका छन्। गत हप्ता आएको भागमा हामीले भूमिकालाई घाइते अवस्थामा बेहोस बनेर आफ्नै घरको आँगनमा लडेको फेला पारेका थियौँ। दाजु भाउजू सबैजनाले भूमिकालाई बिउजाइसकेपछि तपाईँलाई के भयो भनेर प्रश्न गर्दा भूमिकाले भने केही पनि भएको छैन भनेर झुटो कुरा गरेकी थिइन्। तर भूमिकाले भने आफ्नी भाउजू भुन्टीलाई विश्वास गरेर सबै कुराहरू सुनाउँछिन्। म माथि त्यो केटाले दुर्व्यवहार गरेको हो, सुरुमा त त्यो केटाले मसँग बिहे गर्छु भनेर मलाई झुटो आश्वासन दियो अनि म पनि त्यसैको जालमा फसेँ। तर त्यसले मलाई धोका दिइरहेको रहेछ। त्यसको घरमा पुग्दा ऊ त अर्कै केटीसँग थियो, त्यही भएर मैले धोका पाएँ। त्यही भएर मैले पुलिसलाई फोन गर्ने कोसिस गरेको थिएँ, तर त्यो केटाले भने म माथि जबरजस्ती गरो, मलाई कुटपिट गरो भनेर भूमिकाले सबै सत्य कुराहरू आफ्नै भाउजू भुन्टीलाई सुनाएकी हुन्छिन्। अनि भुन्टीले भने यो कुरा लगेर आफ्नो श्रीमान भूपेन्द्रलाई सुनाउँछिन्। यहीँबाट भूपेन्द्रले भूमिकामाथि के भएको रहेछ भन्ने विषयमा सबै कुराहरू थाहा पाएका हुन्छन्। त्यस पछाडि भूपेन्द्र आवेशमा आएर म त्यो केटालाई जसरी पनि सजाय दिन्छु, कालो मसो दल्छु, जुत्ताको माला लगाइदिन्छु अनि त्यसलाई समाजमा बस्न नहुने खालको बेइज्जत गरिदिन्छु भनेर भूपेन्द्र आवेशमा आएर त्यो केटाको घरतर्फ जान खोज्छन्। तर भुन्टीले भने भूपेन्द्रलाई सम्झाउँदै तपाईँ यसरी आवेशमा नआउनु, त्यो केटाको मात्र होइन भूमिकाको पनि गल्ती छ। भूमिका पनि त्यो केटाको कोठामा जानुभएको थियो, त्यो केटासँग सङ्गत गर्नुभएको थियो, यहाँ भूमिकाको पनि गल्ती देखिन सक्छ। त्यही भएर हामीले धेरै सोचेर मात्र त्यो केटालाई सजाय दिनुपर्छ भन्दै भुन्टीले भूपेन्द्रलाई सम्झाउने कोसिस गरेकी थिइन्। तर भूपेन्द्र भने जसरी पनि त्यो केटासँग बदला लिन चाहन्थे, त्यसलाई जेल हाल्न चाहन्थे अनि त्यसलाई जुत्ताको माला लगाउन चाहन्थे। त्यही भएर भूपेन्द्र भुन्टीले भनेको कुरा पनि सुन्दैनन्। यसरी रिसमा आएर उसले भुन्टीलाई अब तिमीले केही पनि मलाई सम्झाउनु पर्दैन, केही पनि गर्नु पर्दैन, म जसरी पनि त्यो केटालाई सजाय दिन्छु भनेर भूपेन्द्र त्यो केटा कहाँ बस्छ भन्ने कुरा सोध्नको लागि भूमिकाको कोठामा पुग्छन्। यसरी भूपेन्द्र भूमिकाको कोठामा पुगेर भूमिकालाई प्रश्न गर्न थाल्छन्, तँलाई के भएको छ रे, सबै कुराहरू मलाई भन्, म दिन्छु त्यो केटालाई सजाय भनेर भूपेन्द्रले आफ्नी बहिनी भूमिकालाई प्रश्न गर्छन्। तर यता भूमिका भने छक्क पर्छिन्, कसरी दाजुले सबै कुरा थाहा पाउनु भएछ भनेर भूमिका छक्क परेकी हुन्छिन्। पक्कै पनि भाउजूले सबै कुराहरू भूपेन्द्र दाईलाई लगेर सुनाउनु भएछ क्यार, भाउजूलाई विश्वास गरेर यो कुरा कसैलाई पनि सुनाउनु हुँदैन होला भनेर मैले सुनाएको थिएँ, तर भाउजूले त मेरो बदनाम गर्नको लागि दाजुको नजरमा मलाई नराम्रो पार्नको लागि यसरी सबै कुराहरू सुनाउनु भएछ भनेर भूमिकाले मनमा नै सोचिन्। त्यस पछाडि भने भूमिकाले झुटो कुरा गर्दै भाउजूले तपाईँलाई के सुनाउनु भयो, भाउजूले सुनाए जस्तो केही पनि भएको छैन, मलाई त त्यो केटाले धोका दिएको अनि कुटपिट मात्र गरेको हो, त्योभन्दा बढी केही पनि गरेको छैन भनेर भूमिकाले भने झुटो कुरा गर्छिन्। हो साथीहरू, उनले भूमिकाले झुटो कुरा गरेको कारणले गर्दाखेरि नै भूपेन्द्र अनि भुन्टीको पनि झगडा पर्छ, सम्बन्ध बिग्रने अवस्थामा आउँछ। किनभने भूपेन्द्र रिसाउँदै आफ्नी श्रीमती भुन्टी भए ठाउँमा गएर तिमीले किन झुटो कुरा गरेको, किन आफ्नै बहिनी भूमिकाको विरुद्धमा भएकी भूमिकालाई फसाउने बदनाम गर्ने किन कोसिस गरिरहेकी छौ भनेर भूपेन्द्रले प्रश्न गर्छन्। अनि मैले भूमिकालाई सोद्धा त त्यस्तो केही पनि भएको छैन अरे, त्यो केटाले भूमिकामाथि जबरजस्ती पनि गरेको छैन अरे, तिमीले किन भूमिकाको बेइज्जत गर्ने कोसिस गर्यौ भन्दै यसरी रिसाउँदै भूपेन्द्र भने भुन्टीलाई प्रश्न गर्छन्। भुन्टी यो कुरा सुनेर फेरि छक्क पर्छिन्, किनभने केही समय अगाडि त भूमिकाले सबै कुराहरू भुन्टीलाई सुनाएकी थिइन्, त्यो केटाले मलाई दुर्व्यवहार गरेको हो, कुटपिट गरेको हो भनेर यसरी सुनाएकी थिइन्। तर भूमिकाले आफ्नो दाइ भूपेन्द्रलाई भने अर्कै कुरा सुनाइन्। यसरी भूमिकाले दुईटा कुरा गरिरहेकी छे, मलाई एउटा कुरा भनी अनि तपाईँलाई अर्को कुरा भनी भनेर भुन्टीले भन्छिन्। वास्तवमा भूमिकाले यसरी झुटो कुरा गरेको कारणले गर्दाखेरि नै त्यहाँनिर भूपेन्द्र अनि भुन्टीको सम्बन्ध बिग्रने अवस्था आएको थियो। भूपेन्द्रले भने आफ्नी श्रीमती भुन्टीलाई रिसाउँदै तिमी किन भूमिकाको विरुद्धमा भएकी, आफ्नी बहिनीको साथ दिनुपर्ने ठाउँमा तिमी भूमिकाको गल्तीहरू देख्दैछौ, यसो भन्दै भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई कराएका हुन्छन्। त्यही भएर भुन्टी पनि दुखी मानेर त्यहाँ बसेर रोइरहेकी हुन्छिन्।
त्यस पछाडि भने भूपेन्द्र अनि भुन्टी दुवैजना भूमिकाको कोठामा पुग्छन्। भूमिकाको कोठामा पुगेर लु अब सत्य कुरा के हो मलाई भन्, किनभने तैँले मलाई एउटा कुरा भनिस्, भाउजूलाई अर्को कुरा। यदि तमाथि दुर्व्यवहार गर्ने केटा त्यही हो भने हामी जसरी पनि त्यसलाई सजाय दिन्छौँ, यो कुरा अरू कसैले पनि थाहा पाउनु हुँदैन भनेर यसरी भूपेन्द्र अनि भुन्टीले भने भूमिकालाई सम्झाउन थाल्छन्। तर यता भूमिकालाई भने अझै पनि यदि यो कुरा ठुल्दाई अनि भाउजूले थाहा पाउनुभयो भने गाउँ समाजका सबै मान्छेहरूले थाहा पाए भने मेरो बेइज्जत हुन सक्छ भन्ने डर भूमिकालाई लागेको हुन्छ। तर भूपेन्द्रले भने यो कुरा गोप्य रहन्छ, हामी त्यसलाई सजाय दिएको त्यो केटाको विषयमा अनि तँलाई के भएको छ भनेर कसैलाई पनि सुनाउँदैनौ, तर तँ भने हामीलाई सबै सत्य कुराहरू भन्, तैँले झुटो बोलेकै कारणले गर्दाखेरि हामी दुईजनाको सम्बन्ध बिग्रने अवस्था आएको थियो, लु अब तैँले हामीलाई नढाँटिकन सबै कुराहरू भन्नुपर्छ भनिसकेपछि भूमिकाले पनि कोठा थुनेर भुन्टी भूपेन्द्र दुईजनालाई सबै कुराहरू भन्छिन्। त्यस पछाडि भुन्टी भूपेन्द्र अनि भूमिका तिनैजनाले त्यो केटाको घरमा जाने, त्यसलाई सजाय दिने निर्णय लिन्छन्। त्यस पछाडि भने भूपेन्द्र, भुन्टी अनि भूमिका तिनैजना घरदेखि बाहिर निस्केर त्यो केटाको घरतर्फ लागेका हुन्छन्। तर त्यही समयमा विदेशबाट आएकी भाउजूले भने भूपेन्द्रलाई रोकेर तपाईँहरू तिनैजना कहाँ जान लाग्नु भएको भनेर सोध्छिन्। भूपेन्द्रले भने जवाफमा भूमिकालाई अलिक गाह्रो भयो अरे, त्यही भएर भूमिकालाई हामीले हस्पिटल लग्न लागेको भनेर जवाफ दिन्छन्। फेरि विदेशबाट आएकी भाउजूले भने अनि भुन्टीलाई चाहिँ घरमा नै राख्नु, मलाई यहाँ घरमा सामानहरू के कहाँ छ केही पनि थाहा छैन, मलाई खाना पकाउन पनि आउँदैन, किचनमा काम गर्न केही आउँदैन, भुन्टीलाई भने यहाँ खाना पकाउनको लागि राख्नु भन्दै ती भाउजूले भन्छिन्। यता भूपेन्द्र भने होइन भुन्टी पनि जान्छिन् भने जस्तो कुरा गर्छन्, किनभने भूमिकाले भने आफ्नी भाउजू भुन्टीलाई तपाईँ जसरी पनि जानुपर्छ, मलाई साथ दिने तपाईँ त जसरी पनि जानैपर्छ भनेर भनेकी हुन्छिन्। त्यही भएर भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई पनि लिएर जान्छन्। घरमा खाना पकाउनको लागि भीम छँदैछ नि भन्ने सोचेर भूपेन्द्रले भुन्टीलाई आफ्नो साथमा लिएर गएका हुन्छन्। तर उता विदेशबाट आएकी भाउजूलाई भने यो कुरा मन पर्दैन। यही विषयलाई लिएर उसले भने भूपेन्द्र अनि भुन्टीको कुरा काट्छिन्। गाउँकी केटी के बे गरेका थिए, भूपेन्द्रको त व्यवहार नै परिवर्तन भएछ। यसरी बे गर्ने बित्तिकै भूपेन्द्र भने धेरै बिग्रिसकेका छन् अनि भुन्टीको लोइलैमा लागेछन्। बे गर्नुभन्दा अगाडि त मैले भनेको कुरा केही पनि काट्दैनथे, जे भनौ त्यही मान्थे, तर अहिले भने भुन्टीसँग बे गरेर आएपछि भूपेन्द्र पूर्ण रूपमा परिवर्तन भए। यसो भन्दै भाउजूले भूपेन्द्रको कुरा काट्छिन्, भुन्टीलाई नराम्रो भन्छिन्। उनका श्रीमानले भने के भयो भनेर प्रश्न गर्दा भूपेन्द्रले भने आफ्नी श्रीमतीलाई लिएर हस्पिटल गए। वास्तवमा मैले भुन्टीलाई चाहिँ घरमा नै राख्नु भनेर भनेको थिएँ, खाना पकाउन सहयोग गर्ती भन्दै ती भाउजूले जवाफ दिन्छिन्। फेरि उनका श्रीमानले भने अनि तिमीलाई सहयोग गर्न भीम छँदैछ नि भनेर जवाफ दिँदा उता विदेशबाट आएकी भाउजूले भने म अब खाना नै पकाउँदिनँ भनेर भन्छिन्। खाना पकाऊ भनेर भन्दा पनि माइत जाने धम्की दिन्छिन्। म माइत गएर नै बस्छु, उहाँ बसो भने मलाई ओछ्यानमा नै खानेकुरा आउँछ, यहाँ जस्तो दुःख गर्नु पर्दैन, मलाई तिमीले अस्ट्रेलियादेखि नेपाल यति धेरै दुःख दिनको लागि ल्याएको भन्दै उसले यसरी नराम्रो व्यवहार देखाउन थालिसकेकी छिन्। यहीँबाट पनि हामीले भाउजू धेरै नराम्रो व्यवहार देखाउने खालकी छिन्, भुन्टीलाई यिनले पक्कै पनि अब आउने नयाँ भागहरूमा दुःख दिन सक्छिन् अनि उनले अहिले भने नराम्रो व्यवहारहरू देखाउन सुरु गरिसकेकी छिन् भन्ने कुरा हामीले सजिलैसँग अनुमान गर्न सक्छौँ। अर्कोतिर भूपेन्द्र, भुन्टी अनि भूमिका भने त्यो केटाको घरमा पुगिसकेका छन्। तर त्यो केटाको घरमा पुग्दा उक्त केटा भने घरमा चाबी लगाएर कतै बाहिर गएको हुन्छ, किनभने ऊ बस्ने कोठामा त चाबी लगाइरहेको हुन्छ। त्यही भएर भूमिकाले भने एकजना महिलालाई बोलाएर प्रश्न गर्न थाल्छिन्, यहाँ बस्ने केटा भरत भन्ने केटा कहाँ गयो भनेर प्रश्न गर्दा ती महिलाले भने जवाफमा त्यो केटा त बिहानै सबै आफ्नो सामानहरू लिएर कोठा सरिसक्यो भनेर जवाफ दिन्छिन्। यो कुरा सुन्दा भूमिका भने छक्क पर्छिन् अनि यो घर त त्यही केटाको होइन र, मलाई त यो घर त्यही केटाको हो भनेर भनेको थियो त भन्दै जवाफ दिन्छिन्। ती महिलाले भने कहाँ हुनु यो केटाको घर, त्यो केटा त यहाँ कोठामा मात्र बस्ने थियो, घरको मालिक त अर्कै हुनुहुन्छ, अहिले अफिस गइसक्नुभयो भनेर जवाफ दिन्छिन्। फेरि पनि ती महिलाले त्यो केटा त धेरै फटा छ, मैले तिमीलाई पनि त्यो केटाको कोठामा आएको देखिरहेको थिएँ, त्यो केटा फटा छ भनेर जानकारी गराइदियो भने पनि अरूको विषयमा किन कुरा काट्नु भनेर मैले त्यस्तो भनिनँ, तर त्यो केटा धेरै फटा छ अनि दिनै पछि नयाँ नयाँ केटीहरू आफ्नो कोठामा लिएर आउँछ भन्दै ती महिलाले त्यो केटाको सबै रहस्यका कुराहरू खोल्दिन थाल्छिन्। यो देखेर भूमिका भने धेरै दुखी निराश पर्छिन्, किनभने भूमिकाले त त्यो केटालाई विश्वास गरेकी थिइन् अनि त्यही केटासँग बे हुन्छ होला भन्ने भूमिकाको ठुलो आश थियो। तर त्यो केटाले भने भूमिकामाथि दुर्व्यवहार गरो, भूमिकालाई यो अवस्थामा पुर्याइदियो। अब भने त्यो केटालाई कहाँ खोज्ने होला भनेर तिनैजना चिन्तामा छन्। यता भूपेन्द्र भने आफ्नै बहिनी भूमिकासँग रिसाइरहेका हुन्छन्। त यति लामो समयसम्म त्यो केटाको सङ्गत गर्दा पनि त्यसको व्यवहार कस्तो छ, यो आफ्नो घर हो कि होइन, अनि त्यो केटा त कोठामा बस्ने रहेछ भन्ने कुरा पनि थाहा पाइनस् भनेर यसरी भूपेन्द्रले आफ्नी बहिनी भूमिकालाई फेरि पनि गाली गर्न खोज्छन्। तर भुन्टीले भने सम्झाउँदै अब भूमिकाले गल्ती गर्नुभयो त्यो त हामी सबैलाई थाहा छ, अब यो समय भनेको त्यो केटालाई खोजेर सजाय दिने हो, सायद त्यसको काम नै भनेको यसरी केटीहरूलाई फसाउने, केटीहरूमाथि दुर्व्यवहार गर्ने रहेछ क्या र हामीले जसरी पनि त्यो केटालाई खोजेर सजाय दिनुपर्छ भनेर भुन्टीले भन्छन्। उता त्यो केटा भने आफ्नो साथीसँग गफ गरेर बसिरहेको हुन्छ। भूमिकामाथि दुर्व्यवहार गर्ने, भूमिकालाई कुटपिट गर्ने त्यो केटा आफ्नो साथीसँग गफ गरेर बसिरहेको हुन्छ। मैले त भूमिकालाई प्रयोग गरेँ अनि प्रयोग गरेर छोडिदिएको हो अनि धोका दिएकै हो भन्दै त्यो केटाले भूमिकाको कुरा गरेर बसिरहेको हुन्छ भने उक्त केटाले अर्को केटालाई भूमिकाको नम्बर दिन खोज्दै हुन्छ। तर यो समयसम्ममा त भूपेन्द्रले त्यो केटालाई पक्रिन्छन्। यसरी भूपेन्द्रले पक्रेर त्यो केटालाई एक झापड हान्छन्। यता त्यो केटा भने भूपेन्द्रसँग माफी माग्न थाल्छन्, मबाट गल्ती भएकै हो तर अब भने त्यस्तो गल्ती हुँदैन, बरु तपाईँ भन्नुहुन्छ भने म भूमिकासँग बिहे गर्न तयार छु, मलाई यसरी नकुट्नु नफसाउनु भनेर त्यो केटाले भन्छ। यता भूपेन्द्र भने म अब तँलाई कहाँ त्यत्तिकै छोड्छु, तँलाई त जेल हालेर छाड्छु भनेर भूपेन्द्रले पुलिसलाई फोन गर्छन्। त्यो केटाले भने रोक्न खोज्छ तर अब जसरी पनि भूपेन्द्रले पुलिसलाई फोन गर्ने पर्यो भनेपछि त्यो केटा भाग्छ। तर त्यति सजिलै भने भूपेन्द्रले त्यो केटालाई भाग्न दिँदैनन्। हो साथीहरू, त्यो केटाको पिछा गरेर भूपेन्द्रले त्यो केटालाई पक्रन्छन्। यता भूमिका भने ला त्यो केटा त भागो, अब सबैजना गाउँ अनि टोलका मान्छेहरूले मेरो विषयमा थाहा पाउने परे, मेरो बेइज्जत हुने पर्यो भनेर भूमिका भने अर्कै डरमा हुन्छन्। तर भुन्टीले भने भूमिकालाई सम्हाल्दै तपाईँले त्यस्तो केही पनि चिन्ता लिनु पर्दैन, तपाईँको बेइज्जत हुँदैन, त्यो केटाले जसरी पनि सजाय पाउँछ भनेर भुन्टीले भने आफ्नी नन्द भूमिकालाई सम्हाल्छिन्। उता भूपेन्द्रले त्यो केटालाई समातिसकेका हुन्छन् अनि पुलिसलाई फोन गरेर पुलिसलाई बुझाउँछन्। तर त्यो केटाले भने त्यहाँनिर बहाना बनाउन थाल्छ, म अनि भूमिका धेरै माया गर्थ्यौँ तर भूमिकाले भने मलाई अर्कै केटीसँग देखी, त्यही भएर हामी दुईजनाको झगडा परेको हो, मैले भूमिकालाई कुटपिट गरेको नै छैन, अलिक ठुलो स्वरमा कराएको मात्र हुँ, त्योभन्दा बढी केही पनि गरेको छुइनँ भनेर ऊ प्रहरीबाट बच्नको लागि यति धेरै योजनाहरू बनाउन थाल्छ। तर उसले जति नै योजना बनाए पनि पुलिस अनि भूपेन्द्रको अगाडि त्यो केटाको केही पनि लाग्दैन। जसरी पनि भूपेन्द्रले भने त्यो केटालाई कानुनी रूपमा सजाय दिएर नै छाडेका छन्। यसरी अहिले भने भूपेन्द्रले आफ्नी बहिनी भूमिकालाई साथ दिएर भूमिकाको बदला पुरा गरेका छन् भने यसरी भूमिकामाथि दुर्व्यवहार गर्ने, भूमिकालाई कुटपिट गर्ने त्यो केटालाई कानुनी रूपमा सजाय दिन पनि सफल भएका छन्। यतिकैमा भुन्टी सिरियलको नयाँ भाग सकिएको छ। गत हप्ता आएको भागमा भने हामीले भूमिकाले सत्य कुराहरू गर्न पनि डराएको देखेका थियौँ। भूमिका भने डराई डराई सबै कुराहरू आफ्नी भाउजू भुन्टीलाई सुनाएकी थिइन्, तर भूमिका भने यो कुरा आफ्नो दाजु भाउजूहरूलाई सुनाउन तयार नै भएकी थिएनन्। तर जब भुन्टीले यो कुरा आफ्नो श्रीमान भूपेन्द्रलाई लगेर सुनाइन्, त्यस पछाडि भने भूपेन्द्रले पनि भूमिकाको साथ दिए। साथ दिने मात्र नभएर त्यो केटालाई समाती यसरी कानुनी रूपमा सजाय दिएका छन्। यसरी अहिले भने भूमिकाले न्याय पाएकी छिन् अनि भूपेन्द्रले पनि आफ्नो बदला पुरा गरेका छन्। तर यसरी उनीहरूले त्यो केटालाई सजाय दिइसके अनि भूमिकामाथि के भएको छ भन्ने कुरा भने अझसम्म पनि भूमिकाका अन्य दाजु भाउजूलाई भने थाहा छैन। भूमिकाका दाई भूपेन्द्र अनि भाउजू भुन्टीलाई मात्र यस विषयमा कुरा छ, जानकारी थाहा छ। साथीहरू, अब आउने नयाँ भागमा भने जसरी पनि भूपेन्द्रले त्यो शङ्करलाई सजाय दिनुपर्छ भन्ने को हुन्छ, किनभने शङ्करले फेरि पनि भूपेन्द्रसँग बदला लिने कोसिस गरिरहेको छ। अब भने यसरी त्यो केटालाई जेल हाले जसरी नै भूपेन्द्रले शङ्करलाई फेरि एकपटक जेल हाल्न जरुरी छ भन्ने को हुन्छ, तल रहेको खाली कमेन्ट सेक्सनमा कमेन्ट गरेर यस्तै खालको भिडियोहरू हेर्नको लागि हाम्रो यो च्यानललाई पनि सब्सक्राइब गर्न सक्नुहुनेछ।